साथीहरू नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै आरामै छौँ। र आज फेरि पनि नयाँ दिनमा नयाँ भिडियो तपाईँहरूको माझमा चाहिँ लिएर हामी आइसकेका छौँ। र अहिलेको समयमा हामी छौँ बाहिर रेस्टुरेन्टमा अनि हामीले खाँदैछौँ बर्गर। हाम्रो चाहिँ एउटा बर्गर आउन बाँकी छ है साथीहरू, ल्याइदिनु होला प्लिज। ए चिया आएछ हाम्रो, धन्यवाद तपाईँलाई। हामीले बर्गरसँग खाँदैछौँ चिया।
तातो तातो चिया।
एउटा बर्गर आएन साथीहरू, छिटो ल्याइदिनु भएन।
छिटो ल्याइदिनु होला। सोनिया रुँदैछिन्, सोनिया रुँदैछिन्।
वेटिङमा
मेरो बर्गर आयो, तिम्रो बर्गर आएन।
फकाउँदै एकछिन फकाउ।
यस्तो गर नरो है, अहिले हामीले खाएर र भने दिन्छ, अहिले हामीले खाएर र भने दिन्छ।
म फेरि यहाँ रुने, मेरो बर्गर चिसो भयो।
नरो है, म फुकेर तातो बनाइदिन्छु।
फुकेर तातो भयो।
होइन, हजुरहरू खानु, म चिया मात्र खान्छु।
ल जे जस्तो भए पनि हामी भनेको थ्री इडियट्स ग्रुप हो।
यस। पास।
नखाउनु।
ए होइन, सुँगेको खाएको होइन, सुँगेको खाएको होइन, कस्तो भनेर स्नेक सुँगेको।
ए सुँगेको अरे, खाएको होइन अरे। ल बर्गर आयो, यस्तो गर्नु, आयो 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 आयो।
आज फाइनली बर्गर आयो।
या।
धन्यवाद दिनु।
सस पनि आयो।
ल
फाइनली आयो हाम्रो बर्गर।
फाइनल्ली आयो रे अझ।
होला है।
ल यो चाहिँ यहाँ राखिदिनु ल साथीहरू साइडमा। अनि हामी ल साथीहरू अब चाहिँ हाम्रो खाजा आइसकेको छ अनि हामी खाँदैछौँ बर्गर।
बर्गर
खामे साथीहरू, ल
ओके, खाए त होला नि।
खाए ल।
खाएँ है त, खाएँ ल।
ओके।
ल
एकछिन आमा गरेर बस्नु अनि त्यहाँ फोटो प्याज गर्नुहुन्छ।
थम्बनेल निकाल्नु त बिर्सिम्ला फेरि।
बिचमा
ल 1 2 3 4 गो।
ओ मेरो मुखमा त अटाउँदै अटाउनु
के भनेको थाहा छैन।
मैले ल हामीले त खाएको छैन, मैले त खाएँ नि। केही भएन साथीहरू, खानाकै लागि ल्याएपछि खान परेन त।
आमाले सानो
अब उसहरू त यता परेछ त।
खाम है त ल।
मेरोमा त एकछिनै अटाउनु।
चिसो भयो भने त चिसाउनु, त्यही भएर तातोमै खानुपर्छ।
कस्तो मिठो चुरुम चुरुम
भएको नि।
म धेरै ट्राई गराएर होला।
पेपर दिनु ल।
म चाहिँ यस्तो गर्छु होला गाइस, यो पाउरोटी निकालेर अनि यहाँको
त्यस्तो
अँ, अस्ति नै दियानाले त्यस्तै गरेको थियो नि त, कोठामा आएर अनि अन्डा अन्डा झिकेर खाएको पाउरोटीहरू त पुरै
भेजिटेबल अनि
के अरे यहाँ बिचमा टुटपिन रहेन रहेछ।
यस्तो होला नि। त्यो टिकटकहरू पोस्टहरूमा त्यो भिडियो हाल्छ नि, अब होटलमा खाँदाखेरि चाहिँ चुप्पु चुप्पु अनि जति घाँस खायो त्यतिकै पुछेको पुछे, घरमा खाँदाखेरि चाहिँ त्यस्तै गर्ने होला नि। लाज लाग्छ कि मलाई खाना नि।
लाज किन बाबा, लाज मान्ने त समय नै
ये समय खाने का है।
गया। खाने का है और खाते जाओ खाते जाओ, खाओ भुँडी भर्ते जाओ,
मरो।
भरो ठीक है ना।
मरो। गाइस, मेरो मुखमै अटाउनु बर्गर त गाइस, मैले यसरी हालेर खान्छु ल।
मैले ओइ खसेन, यसरी खान्छु ल। त्यस्तो गर्ने हो साथीहरू, यस्तो गरेर निकालेर यस्तो गरिदिनु। अब हामीलाई चाहिँ अरू जस्तै ढाँचाबाट खानु आउन साथीहरू है, हामी अर्ग्यानिक पऱ्यो अनि त्यही भएर हामी त गाउँले स्टाइलमा खाइदिन्छौँ म पनि ओके। अनि फेरि रघुगङ्गा गाउँपालिकाबाट फेरि उपहार आइछ है, त्यो अहिले सरप्राइज छ।
सरप्राइज होला नि।
कसलाई नि? मलाई वा के भन्ने भन न। कहाँ खाने?
उनीहरूको कोठामा छ अनि लगिदिउँ भनेर
ओ
राखेको छ।
ए अँ,
फ्रम कोबाट?
कोबाट पऱ्यो?
उपहार
भन्न मन लाग्यो, आशा लाग्यो।
भन न।
हाम्रो साथी क्या सोनिया परियारबाट।
म हेर्दाखेरि परिवार जस्तो देखिन्थ्यो।
धेरै भयो साथी।
एउटा एउटा गरेर खाऊ ल।
ल हुन्छ, मैले मात्रै त कहाँ खान्छु त नि। अनि
होइन, हामीले खाइसकेको हजुरलाई
होइन,
आँखा चिम्म गर न,
मात्र।
तिमीहरूलाई त कहाँ दिन्छु त नि।
आँखा चिम्म गर न, आँखा चिम्म गर न,
चिप नगर ल,
चिम्म गर ल। 1 2 3 4 go। आँखा हेर।
What is this?
This is a chocolate
कोकेट लेखेको छ त्यहाँ त।
from कहाँ हो रे?
From this chocolate from Kuwait.
कहाँबाट? होइन,
Kuwait.
This chocolate from Kuwait. Very very thanks to my dear sisters.
Thank you.
ल ल
यो चाहिँ म मात्र खाँदिनँ ल साथीहरू।
ल
ल ल ल ल
ल
हजुरलाई मात्र हो त्यो।
हजुर भाइ, म एक्लै खान्छु होला त। My dear sisters.
Thank you.
ल ल
यो चाहिँ म मात्र खाँदिनँ ल साथीहरू।
ल
ल ल ल।
ल
हजुरलाई मात्र हो त्यो।
हजुर भाइ, म एक्लै खान्छु होला त। म एक्लै खान्छु होला त।
खाएको नि हामीले। मैले त झन् हिजो अस्ति खाइसकेको हो।
बाबुलाई देऊ ल।
ए दाइ हुनुहुन्छ, सरी।
म एक्लै खान्छु होला त भनेर याद आयो मलाई बाबुको।
एक्लै खान्छु।
हो,
बाबुले चाहिँ चक्लेट यस्तो बेस्ट मनपर्छ क्या बाबुलाई।
यो चाहिँ बाबुलाई, बाबुको बेस्ट। म एउटा खान्छु अनि बाबुलाई दुईवटा है।
ओके ओके बाबु खाऊ ल, खाऊ ल बाबु,
हुन्छ खानु ल।
खाऊ ल।
खाऊ ल बाबु। तिमीलाई मैले चक्लेट ल्याइदिएको, घर मेरो कोठाबाट चाहिँ मैले ल्याइदिएको, त्यहाँसम्म चाहिँ सनियाले ल्याइदिएको है। खाऊ ल।
गाडीमा हालेर ल्याएको मैले।
त्यो प्लेनमा नि आएको हो,
मैले प्लेनबाट गाडी भन न।
दाइ यो मिठाई नि काठमाडौँ हुँदै घुमेर आएको।
तर त्यसलाई केही भएन।
दाइलाई चाहिँ के के भयो? म पानी लिएर आउँछु ल।
तर चक्लेटलाई केही भएन।
ओ my God, तर त्यसलाई केही भएन अरे कि लास्टमा गएर त।
त्यो त कस्तो आनन्दले घुम्दै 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 आएको हो क्या।
प्लेन हुँदै है, प्लेनबाट काठमाडौँ गएर,
झोलाभित्र गुम्सेर नि केही भएन।
काठमाडौँबाट राखु गएर, राखुबाट बेनी आएर, बेनीबाट यताको घरमा आएर
यता घरबाट फेरि उता, अनि
यता आयो,
अब यता उता जाँदैछ अझै है।
उताबाट बल्ल उता।
भने
ठुलो भयो
यस्तो त केही हुन्न।
यहाँको पनि भात सक्नुपर्छ है। यस्तोलाई मिठो
कस्तो होला नि, मैले फेरि यस्तो
ल न खान प्लिज, धेरै भयो कि प्लिज न, सब रहेछ।
यति यति खान्छ ल।
म त खाँदिनँ।
अब बर्गरको त छेनास्ती बनाइयो।
किन बनाएको खाइदियो?
किन बनाएको त नखाने?
खाऊ न है, धेरै भयो
च्यानी हो क्या, च्यानी हो अझ।
नभए
अब आफ्नै धेरै भयो बेला जबरजस्ती खुवाउँछन् साथीहरू।
यस्तो हो क्या खासमा दिदी, उहाँले अघिदेखि है हजुरले भन्नुभएको थियो कि भएको थिएन, लास्टको मलाई देऊ है अलिअलि भनेर, त्यही भएर हो।
यस्तो मैले खाना खान भन्दै भने जस्तो गर्छ, तिमीहरूले बरबरी
तिमीहरूले बरबरी खाऊ है भनेर।
जबरजस्ती फोर्स गर है मलाई खानु भन्दै।
त्यो दिनु न, त्यो दिनु न।
अन्डै अन्डा त्यो खाऊ है, खाऊ।
म त खान सक्दिनँ, नो प्लिज।
यो मैले मात्र होइन है।
पनिसमेन्ट हाल्नुपर्छ ल। अब यस्तो त पनिसमेन्ट हाल्नुपर्छ।
अँ हुन्छ, मैले त फिनिस गरेको अँ म त हालेँ।
सोनु ल खाऊ यो,
म त
मसँग च्यानी छ हेर्नु न। कस्तो
त्यस्तो मैले चाहिँ फिनिस गरेँ।
अगाउनु भएन कि त्यो दिनु न, चाप्दै हुनुहुन्छ।
ल खाऊ त्यो सस प्लिज, त्यो खाऊ त्यो सससँग
ओहो,
त्यो केचप छ त।
यहाँ खानु त कति छ कति छ, उहाँ फाल्नु चाहिँ यति छ।
यहाँ हेर्नु न, यो चाहिँ दिदीले र मैले फालेको।
हजुर यस्तो हो कि मेरो आ गर्न त्यो ठुलो आ हुन्न नि त, अनि आ गर्छु भन्छ नि पुरै सेतो सेतो हुन्छ अनि खोज्दाखेरि
ठुलो लाउँछ।
एकछिन लाएर केही हुन्थेन भयो, गरम गरम मकै चपा जसरी चपाउन सकिन्थेन।
घरै घरै मकै चपाए त मुखभित्रै हुन्छ, ठिक छ होइन, बाहिर बाहिर निस्किन्न।
आइ कोहा कोहा चल। अब तो हम कुछ खा नहीं सकते जस्तो लग रहा है।
चिया नै खाने होला, नखाने भयो।
ल चेस गरौँ, चिया चेस।
Cheers cheers.
चिया साथीहरू सबैजनाले बियर वाइन चेस गर्छन्, हामी त चियामै खुसी छौँ।
यस, चिया नै हाम्रो सब थोक हो।
होइन,
चिया चाहिँ त्यो 50 रुपियाँमा पाइन्छ नि।
होइन त्यस्तो त त्यही भएर भनेर होइन, तर हामी चाहिँ चिया एकदमै मिनिमम खाइन्छ, त्यस्तो धेरै खाइँदैन।
घाम भयो साथीहरू, घाम भयो। मेरो त घाम हो रहा है, क्या करे
तुमको घाम हो रहा है, मुझे तो गरम गरम हो रहा है।
हो।
ज्याकेट झिकेर
तातो तातो नै खाइयो नि त, अनि त्यही भएर चाहिँ हामीलाई यस्तो भएको हो।
हाम्रो फ्यान छ त
चिया त्यही माथि होइन, उहाँले चिसो गर्नु
एउटा रिल्स हेरेको त फ्यान भन्न बित्तिकै एउटा रिल्सको याद आयो। रिल्सको कुरा गर्छु होइन, आऊ अनि हाँस है, हाँस है, कुरा सुनेर हाँस है। अनि फाइनली हामीले चाहिँ सकिसकेको छौँ है साथीहरू।
लम्चा।
हामीले चाहिँ अब यिनले चाहिँ अलिकति यति बाँकी राखिन्, किनकि मलाई एकदमै धेरै भयो भनिन् होइन, उनले चाहिँ सकिन्, मैले नि फिनिस गरेँ। उनले जे होस् चिया चाहिँ सकिन्, चिया लभर हुन्, सकिन्।
होइन, त्यस्तो होइन।
अनि त्यस पछाडि मैले चाहिँ एउटा रिल्सको कुरा गर्छु। एउटा व्यक्ति चाहिँ मैले रिल्समा हेरेको, कतिपय साथीहरूले हेर्नुभएको छ होला, अनि सुत्छ है, मजाले सुत्छ, अनि सुतिसक्यो यस्तो हेरेर बत्ती बलेकै हुन्छ। ला बत्ती बिना त मलाई त निन्द्रा लाग्दैन, म त कसरी बाँड्ने, उठेर जाऊँ भने जाडो भइन्छ, म जान्न भन्छ। अनि त्यसले यस्तो भुइँमा हेर्छ, अनि त्यसको जुत्ता त्यहीँ हुन्छ। अनि जुत्ताले चाहिँ त्यो स्विच अन अफलाई त्यही सुतेकैबाट हानिदिन्छ, अनि बत्ती चाहिँ मर्छ, फ्यान चाहिँ चालु हुन्छ। अनि त्यस पछाडि चाहिँ बत्ती मर्न बित्तिकै चाहिँ त्यसले के गर्छ, घप्पै मुन्टो ढाकेर सुत्छ है। त्यहाँदेखि त रहे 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 ला भुइँचालो गर्नु खप्पै हेर्दा त यस्तो गर्दा त हावाले त फुरफुर फुरफुर, एक त जाडो भएको छ, त्यही माथि फ्यान मजाले चल्यो, अनि उठेर जानै परेन। त्यही भएर मान्छेहरूले काम गर्दाखेरि कुनै कुरा पनि अल्छी चाहिँ मान्न हुन्न भन्ने कुरा त्यो रिल्सले मलाई बतायो साथीहरू।
बतायो।
त्यस कारणले कोही पनि अल्छी नहुनु होला, जस्तै म।
तपाईँहरू पनि अल्छी नगर्नु होला, नहुनु होला।
उदाहरण चाहिँ त्यही हो है फेरि।
जस्तै म
जस्तै म। अनि त्यही भएर आफ्नो काम चाहिँ आफैले गर्न पर्छ भन्ने थाहा हुँदा हुँदै
मेहनतको साथ
बिहान बिहान उठ्नुपर्छ 6 बजे उठेर
चाहिँ
दैलो कुचो
मर्निङ वाक
अनि
गर्नुपर्छ।
गर्नु। मर्निङ वाक
एउटा बाजे कि है, 80 वर्षको बाजे होला, मैले हाम्रो ग्रुपमा पनि हाल्दै थिएँ है,
ए
हाल्नु भएको छ।
सकि नसकी गरी गरी जिम गरेको थिएँ। अनि बिहानसम्म सुत्ने, ढिलासम्म सुत्नेहरूले चाहिँ यो भिडियो हेर्नु होला भनेर चाहिँ त्यहाँ आएको थियो। अनि मैले चाहिँ महाशयहरूलाई पठाएको थिएँ, उनी चाहिँ उठ्छिन्, तर उनी उठ्दिनँ क्या, यिनी त उठ्छिन्, यिनी त उठ्छिन्, यिनी उठ्छिन् क्या है।
होइन, म चाहिँ होइन, म त उठ्छु।
रगतमै त्यही छ, रगतमा ढिला उठ ढिला उठ भनेर छ त
रगत रगत नसा नसामा त्यही छ।
वंशानुगत होला नि त पहिल्यैबाट गुण।
गुण, वंशानुगत गुण हो। त्यस कारणले हामीलाई चाहिँ अलि त्यो हुन्छ नि, कुल पितृहरूले सराप कि ढिलो उठ्यो भने, ढिला ढिला उठ्यो भने।
चिया खानु न।
त छाती चौडा गरेर भनिदिन सक्छु, म चाहिँ 7 बजेभन्दा पहिला उठ्न सक्दिनँ। अनि 7 बजे पछाडि उठ्छु। अनि त्यहाँ मेरो भाइले चाहिँ दिदी चिया खान आउनु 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 भन्छन्, म चाहिँ ह्या आउनु आज त भन्छु नि, आउनु न आउनु न भन्छन्। अनि फेरि ए जान्छु त नि भनेर जान्छु। कहिलेकाहीँ पानी नखाइकन चिया सुरुप्प पारिदिँदो रहेछु, दिनभरि कोहो चस्काएर हैरान।
मैले छाती फुल्लाएर भन्न सक्छु, म 10 बजीभन्दा उता सुत्न सक्दिनँ।
अनि सबभन्दा छिटो उठ्ने त म रहेछ त। 6 बजी उठ्छु म, 6 बजे।
मेहनत अहिले छ नि त, जस्तै मेरो उमेर आइनको पनि त्यस्तै दिन आउँछन्। त्यही भएर अब म त बुढी हुन लाग्यो नि त।
खै हेरौँ।
म
हामी चाहिँ 16 वर्षे, 16 वर्ष जवानी हो हाम्रो चाहिँ।
16 वर्ष, हामी चाहिँ 16 वर्षको छ।
16 वर्ष होइन, यिनी नि बुढी भइसक्यो त्यो उठ्न सक्दिनँ। यिनी सुत्नेवाला लतरी, यिनी चाहिँ उठेर नि सबै काम गर्दा गर्दै नि लतरी।
अनि त्यसले त्यो चाहिँ कसरी
यिनी चाहिँ सोझी लतरी लतरी,
म हेर्दाखेरि सोचे जस्तो देखिन्छु गाइस।
हेर्दा सोझी जस्तो, भित्रभित्र त यस्तो।
म
हेर्दा सोझी जस्तो, भित्रभित्र त यस्तो।
म
तिमी फेरि यस्तो कुनै आउनु न भन्छन्, अनि फेरि ए जान्छु त नि भनेर जान्छु। कहिलेकाहीँ पानी नखाइकन चिया जेसुकै होस् हो, तर फेरि धेरै कुरामा फेरि सबैमा यस्तो, फेरि यिनी यस्तो क्या, सबै मेलमिलापका जताततै मिलाउन सक्ने क्षमता भएको।
आलु आलु रे अझै आलु यस्तो आलु सबैसँग मिल्छ नि त, जुनसँग नि मिल्छ।
यस्तो आलु कहिलेकाहीँ आलु काटिन्छ अनि फेरि हड्डीसँग पनि पकाइन्छ, हड्डीसँग ठोकिँदा नि आनन्दै छिन् होइन, अनि नम्र त्यो मसरुमसँग पकाउँदा नि आनन्दै छिन्, सिनोसँग झोस दिँदा नि आनन्दै छिन्।
ओ my God, आनन्दै छिन्। अनि
कुनै कुनै बेला चाहिँ चड्किन्छ, तर त्यो चड्केको देखाउनिन् कसैलाई नि। त्यही हो ठुलो कुरो, गुण चाहिँ त्यही छ। अनि त्यही भएर हामी मिलिन्छौँ, नभए मिलिँदैन।
ठहरेन होला
ठहरिन्छौँ नभए ठहर्ने थिएनौँ हामी, पहिले क्लास हानिदिन्थ्यौँ।
अहिलेसम्म।
कोल्याप्स कोल्याप्स कोल्याप्स
कोल्याप्स कट्टा।
ल गाइज, अब हामीले भिडियो नै एन्ड हान्ने होला है।
अब हामी चाहिँ अब सबै खाइसक्यौँ।
चिया चाहिँ छ कि अझै
यस्तो छ यो साथीहरू, के अनि यता बोल्न लाग्यो त मन भेटाएर यो यस्तो गरेको छ।
एक कुरा हो गर्ने।
जे जस्तो भयो नि आज चाहिँ खाजा मिठो थियो, खायौँ हामीले चाहिँ। आजको भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला साथीहरू।
अनि चिया सक्नु न,
अनि मैले चाहिँ यो चिया चाहिँ अहिले बिस्तारै सक्छु साथीहरू, क्षमा माफी दिनु होला। मैले भर्खरै यो सँगसँगै यो हान्दा त भित्र त लडाभाती चले जस्तो भयो, हिलो परे जस्तो भयो क्या, कुस्तीमा हिलो परेर लड्के जस्तै भयो।
बाइट हान्दैछ क्या।
त्यही भएर म चाहिँ एकछिनपछि खान्छु। अनि अहिलेको चाहिँ हाम्रो यो भिडियो चाहिँ तपाईँहरूको माझमा जस्ताको तस्तै चाहिँ हामीले राख्नेछौँ।
म त सकेँ ल।
के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अझै पनि नयाँ नयाँ भिडियोको निम्ति चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो ग्रुप चाहिँ जतिन्जेलसम्म हामी साथमा छौँ ततिन्जेलसम्म चाहिँ हामी भिडियोमा आउनेछौँ।
भिडियोमै देखे पर्छ।
हिजो भिडियो नहाल्नुको कारण चाहिँ कोही गाउँ थिए, कोही कता थिए, अनि त्यही भएर भिडियो आएन साथीहरू। अब फेरि चाहिँ आउँछ।
हिजो स्याटरडे।
अझै एउटा कुरा चाहिँ सोचेर बस्नुहोस्, हामी चाहिँ नयाँ ठाउँमा जाँदैछौँ।
ओ
अनि त्यो नयाँ ठाउँको भिडियो यस्तो मजाले हाल्नेछौँ साथीहरू।
वाउ, त्यहाँ चाहिँ म हुँदिनँ, म जान्न त्यहाँ।
वेटिङ गर्नु होला, वेटिङ गर्नु होला, धैर्य गर्नु होला।
तर मेरो बहिनी पिर्दिन्छ र हाम्रो बहिनी जाँदैनन्, जान्छन् फेरि म हुँदिनँ।
कुनै दिन यिनी जान्छन्, यिनी जाने बेलामा त फेरि म त
My God.
नि
फेरि यस्तो होला नि, फेरि यस्तो यस्तो होला नि। र त्यो जस्तो पनि भिडियो लामो भयो साथीहरू, हामी चाहिँ यतिमा अन्त्य गर्न चाहन्छौँ।
हुँदैन हुँदैन,
सबैजनामा धेरै धेरै माया, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि बेल आइकनलाई ट्याक्क थिच्न पनि नबिर्सिनु होला।
थिच्न नबिर्सिनु होला। Keep loving and supporting guys.
हामी सिस्टरहरूलाई चाहिँ माया गरिदिनु होला साथीहरू।
गरिदिनु होला। यो समयमा चाहिँ हामीलाई हजुरहरूको अति धेरै मायाको आवश्यकता छ।
अनि साउन्ड यस्तो
छ
सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला।
Okay, bye bye.
Bye bye.
Bye guys, यो Sound disturb आयो होला, त्यसको लागि चाहिँ हामी
क्षमा प्रार्थी छौँ।
क्षमा प्रार्थी छौँ।